हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै पछि आज म भ्लग गर्दैछु। आज हामी चाहिँ सौलतिर जाँदैछौँ। आज पूर्ण राई एन्ड ब्रदर्सको कन्सर्ट छ भोलि, तर आज बेलुकै हामी जाँदैछौँ। कोही साथीहरू गइसक्यो भने कोही चाहिँ हामी जान लाग्दैछौँ। यता बहिनीहरू देख्न सक्नुहुन्छ, दुईजना आउँदैछ, म यता जाँदैछु। साथीहरू, भिडियोमा के के हुन्छ कसो हुन्छ त म तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ। हिँड्यो हामी तिनजना चाहिँ, दुईजना गइसकेको छ, हामी तिनजना जाँदैछौँ। गाडी चढ्यो। हामी चाहिँ आज पूर्ण राईको कन्सर्टमा जाँदै गर्दाखेरि सोलको टिकट त काट्न परेको।
동서울 6시 50분이에요.
6:50को पो रहेछ यहाँ। अब के गर्ने, अब के गर्ने?
जाउँ केही खाऊँ, केही खान जाउँ।
अरू
तिमी पर्यौ त्यही तल्लोको सडकमा भनेर भन्छ पूर्ण राईले।
त्यही गीत सुन्नलाई, त्यही गीत हेर्नको लागि जान लागेको हामी। किमपाप खानुको लागि हामी छिर्दैछौँ। किम त अगाडि नै यहीँ छ त। भोक लागेर हामी चाहिँ खाजा खाँदैछौँ। खाजा भनौँ न होइन, खाना हो त, खाना फेरि भरे खाइन्छ होला।
एक घन्टाको वेटिङको सदुपयोग।
यो फर्स्ट
मेरो चाहिँ आउनु बाँकी छ, यता दुईजनाको चाहिँ आइसक्यो।
ए मिठो रहेछ यो सस चाहिँ।
यता किम्पाप, यो चाहिँ के अरे छाप्से
यो छम्ची थप्पा, ए छम्ची
पाप, यो चाहिँ तोङकास फाप, किम्पाप, खेरान किम्पाप र किम यो केजाङ मेरो आइसक्यो
किम्ची किम्बाप।
खाएन
बहिनीहरूको। ओ फाप पनि आयो। हाम्रो चाहिँ दोङसौलसम्मको गाडी आइसकेको छ, गाडीमा जान्छौँ। दोङसौल आइपुग्नु लाग्यो। खान लागेको अमेरिकानो आयो हाम्रो। यता यस्तो छ, जमिन मुनितिर यस्तो छ कोरियाको विकास। जमिनमाथि गाडी गुडिरहेछ, घरहरू छ भने जमिन मुनि चाहिँ यस्तो छ, ट्रेन लाइन छ पुरै, हेर्न सक्नुहुन्छ यस्तो छ। आउट हुन लागेको हामी अब। अहिले चाहिँ हामी हिस्ट्री कल्चर पार्कमा आइपुग्यौँ।
चाहिँ हाम्रो चाहिँ छुट्टी नक्सा जस्तो भयो होइन, घरि कहाँ हिँडेछ घरि कहाँ हिँडेको छ। हामी आइपुग्यौँ अब चाहिँ
वाउ, क्या दामी छ, एकचोटि हेर्नु होला। दोङदेमुन, सौलको दोङदेमुनमा यो हिस्ट्री कल्चर पार्कमा छौँ हामी। पर्दैन, म आफै खिचिरहेको छु,
होइन।
ठिकै छ। अब खै
हाल्नु न टिकटकतिर। हामी चाहिँ लङ टाइम पछि सौल आएको, सँगै पनि भयो। अनि भोलि प्रोग्राम झन् रमाइलो हुनेवाला छ।
धेरै
आज अब नाइट लाइफ चाहिँ एकदम रमाइलो हुन्छ क्या यहाँ चाहिँ, त्यही भएर चाहिँ अब यसो राति हिँड्नु मजा आउँछ है, दिउँसो भन्दा नि मलाई त्यस्तै लाग्छ।
त्यही त झिलिमिली हुन्छ, बत्ती नै बत्ती जतासुकै होइन।
झिलिमिली जताततै लोड सेडिङ चाहिँ हुन्न है गाइज कोरियामा।
नेपालमा नि अहिले हालसम्म त छैन, अब चाहिँ हुनेवाला छ क्यारे।
Let's go.
ल हेर्दै गर्नु होला साथीहरू, मानव निर्मित आकृति हेर्नु होला साथीहरू, कस्तो खतरा हो। दोङदेमुन 1 नम्बर गेट आइसक्यो हामी। रातिको 10 बज्नु लागेको छ। हामी रुम खोज्दैछौँ, यो मोटेलमा हामी रुम खोज्दैछौँ।
खानेछ?
몇 분이세요?
두 개, 방 두 개.
아, 두 개요?
네.
총 몇 분이신데?
세 명?
सेमे।
세 분이요?
네.
아, 그러면 2인실 하나, 1인실 하나 이렇게 되겠네요.
네,
네.
2인실은 조금 작은데 괜찮으시겠어요? 마지막 방인데.
네, 괜찮아요.
네, 괜찮아요.
네.
2인실은 5만 원이고요. 1인실은 35,000원. 예, 영수증 드릴까요?
네. बरु 103 र 105।
रुम त अनि सर्लक्कै सुत्ने ठाउँ मात्रै रहेछ त, अरू छैन त यता दायाँ बायाँ। तिमीहरूको चाहिँ कस्तो हो?
हेर्नु न हरेस यो रुम।
35,000को सिङ्गल रुम हेर्नुहोस् त, यस्तो छ। यो त साह्रै सानो रुम रहेछ, एसी त छ त। यस्तो छ टोइलेट, टक्क टोइलेट यति बेसी पनि। साथीहरू अब हामी बाहिर निस्किनु लागेको, होटलको बसाइ सक्यो। गुड मर्निङ साथीहरू, खानासाना खाएर हामी प्रोग्रामतिर जान्छौँ। दोङदेमुन छेउको पार्कमा चाहिँ हामी मर्निङ वाक गर्दैछौँ। भ्यूहरू चाहिँ यस्तो छ यतातिरको। यो चाहिँ नाक्सन पार्क भन्दो रहेछ। यो नाक्सन पार्कको घाममा छौँ हामी अहिले बिहान। यस्तो छ अहिले सुक्खा मौसम भएको हुनाले हरियाली छैन, जाडो भर्खर भर्खर सकिन लाग्दैछ। त्यही भएर अब केही दिनपछि चाहिँ यो हरियाली हुन्छ, एकदम राम्रो देखिन्छ। यस्तो छ, मान्छेहरू जमघट धेरै छ बिहान बिहानै भए पनि। यस्तो छ दोङदेमुन प्रख्यात ठाउँ हो। यहाँ पनि कार्टुनहरू यसरी बटुल्छ। यस्तो रोडको छेउमा सानसानो सटरहरू छ। दोङदेमुन 2 नम्बर गेट यो हो भनेपछि 3 नम्बर गेट चाहिँ त्यहाँ छ। यो चाहिँ अन्डरग्राउन्ड ट्रेन चढ्न जाने दर्शन नमस्ते चल्दैछौँ। हाम्रो खाना चाहिँ दर्शन नमस्तेमा हुँदैछ।
दामी स्वेटर हो यो।
खानाको मेनु चाहिँ यस्तो छ, यो प्रकारको छ। हामी चाहिँ नेपाली खाना सेट, मटन चिकन के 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 मगाएको छौँ। नमस्ते खाना सेट, नेपाली खाना सेट मगाएको छौँ। यस्तै यस्तै छ।
किन यो मान्छेहरू टिकट दिनु पर्दैन?
बेचेर गइसकेको सबै।
नमस्ते रेस्टुरेन्ट। ग्राहकहरू खासै छैनन्, बिहानको टाइम छ।
ए मटन दाइ
मटन आयो सेट
दुइटै मटन खाइदिउँ त दाइ दाइ गाइज भन्नु लगाइरहेको कि दाइलाई।
खाउँ त अब। नमस्ते सेट अनि मटन सेट। कोरियामा आएर सिमेसा खान पाइयो,
मिठो।
कति मिठो। खाना खाएर निस्क्यौँ अब हामी। मरिचोसिन भनेको टिकट स्टल।
हुन्छ, एक लट म त्यहाँ छोरा त्यहीँ पर्खियोस् न। लिएर आउँछ दुई तिनवटा।
पूर्ण राई एन्ड दाजुभाइ
रमेश राई अनि दिदी बहिनी
मान्छे त यसो हेर्दा त निकै नै आज माहौल छ है, किनभने अब यस्तो बेला निकै थुप्रै।
गाडी जान थालिसक्यो?
गाडी आइसक्यो एकजना, एउटा एकजना गाडी आइसक्यो।
कतिचोटि गाडी गइसक्यो?
गाडी भर्खर सुरु अब पहिलो लट त्यहाँ आउँदा।
अन्त अब गाडी खै देखेको छैन, म यहीँ बसिदिन्छु हो। भिडियो अब कन्सर्टतिर। पूर्ण राई एन्ड दाजुभाइ, रमेश राई एन्ड दिदी बहिनी।
यस्तै हुन्छ कि जाडोमा त। पूर्ण राई एन्ड दाजुभाइ, रमेश राई एन्ड दिदी बहिनी।
हिउँ परेको आज मार्चको कति हो?
अहिले बनाउन आएको मार्च 30मा हिउँ पर्दैछ।
30, मार्च 30 हो। बाग्लो पर्यो हिउँ त। किम सेजोङ देखिनु हुँदैछ उहाँ पर।
मैले अघि खानु लाउने मान्छे मात्र देख्छु नि यहाँ।
लाउने ठाउँ रहेछ त्यहाँनिर, मुख लाएर उभिरहेछ त्यहाँ। पहाडमै पुगिसक्यो त, अझै आउने त हाम्रो डेस्टिनेसन त। पहाडै चढिसक्यो उन्नासतिर कहाँ पुगेको कहिले आउने?
एमबिसीतिर जस्तो लाग्यो।
कन्भेन्सन हल सेन्टरमा आइयो हामी। आजको हाम्रो प्रोग्राम यही हो। यतैबाट होला एन्ट्री। कन्भेन्सन हलमा हामी अलरेडी आइपुगेका छौँ। कहाँ हो भन्ने कुरो थाहा छैन, हेर्दै जाउँ। कस्तो राम्रो फुल। पूर्ण राई एन्ड दाजुभाइ खर स्टार्टिङ हुँदैछ। डिजाइन चाहिँ यस्तो रहेछ, खतरा देखिरहेछ। खाना पर्ने छ, ठिकै छ त।
हुन्छ होला होइन, तर आउनुपर्छ है त गाइस।
हल त भव्य छ त हौ। टेबल बियर भुटुवा चटपटे कोक कोला वाटर पूर्ण राई एन्ड दाजुभाइ।
सकेर हामी चाहिँ सोल स्टेसन ट्रेन चढ्नुपर्ने हो रुम फर्किनको लागि। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सोल लेकबाट सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।